प्रभु यीशुले मन्दिरबाट किनबेच गर्ने, पैसा साट्ने र परेवा बेच्नेहरूलाई धपाउनु भयो, जबकि मन्दिरमा सही वचनको संस्कार र सही वचनको कुरा हुनुपर्ने हो। तर मन्दिरमा व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षा ल्याएर मन्दिरलाई डाकुहरूको अड्डा बनाए वा दूषित र फोहोर बनाए। यसकारण आज पनि मण्डली सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षामा मण्डली छानिनै पर्छ वा मण्डली फिल्टर हुनै पर्छ, नत्र दूषित पार्ने मिसावट शिक्षाले गर्दा मण्डलीलाई कुपोषण पार्ने आत्मिक रोग लाग्नेछ।
एफिसी 5:26-27 वचन अनुसार वचनमा धोइएको, वचनमा पवित्र पारिएको र दाग वा चाउरी नभएको तेजस्वी निष्कोट मण्डली ख्रीष्टले खोज्नु भएको हो। यदि मण्डली सैद्धान्तिक वचनमा छानिएन वा मण्डली प्रेरित शिक्षामा फिल्टर भएन भने र यसै गरी नै लगातार मण्डलीमा व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले मण्डलीमा अधिकार र शासन गरिरह्यो भने तब मण्डली वचनमा नधोइएको वा वचनमा पवित्र नपारिएको, दाग र चाउरी भएको, खोट लागेको रोगी मण्डली बन्नेछ। तर ख्रीष्ट मौन बस्नु भएको छैन। ख्रीष्टले निरन्तर मण्डलीलाई सैद्धान्तिक वचनमा वा प्रेरित शिक्षामा छानिरहनु भएको छ वा मण्डलीलाई फिल्टर गरिरहनु भएको छ। व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको गलत शिक्षाद्वारा मण्डलीलाई दूषित र फोहोर बनाउनेहरूलाई परमेश्वरले प्रेरितहरू र अगमवक्ताहरूद्वारा बारम्बार चेतावनी दिनुभएको कुरा बाइबलमा पाउँछौँ। मण्डली ख्रीष्टको हो र कसैलाई पनि अधिकार छैन कि उसले मण्डलीलाई दूषित र फोहोर बनाओस्। मण्डलीलाई वचनमा छानेर वा मण्डलीलाई फिल्टर गरेर प्रेरित ढाँचा र प्रेरित संस्कारमा परमेश्वरको घरानालाई खडा गर्नको लागि ख्रीष्टले प्रेरितहरू सँगसँगै प्रेरित सेवकाईहरूलाई फर्काएर ल्याउनु भएको छ। यसैले अबदेखि हामी मण्डली र वचनप्रति गम्भीर बनौँ र लापरवाही नबनौँ, किनभने हामी अन्त्यको दिनमा छौँ। यदि मण्डली अहिले नै सही वचनमा तयार हुन सकेन भने हामी फेरि कहिले तयार हुने?